दुईजना केटाहरू बाटोमा हिँडिरहेका हुन्छन्। उनीहरू आफ्नै पारामा गफ गर्दै, रमाइलो गर्दै, जोक गर्दै, ठट्यौली पारामा केही खेल्दै हिँडिरहेका हुन्छन्। त्यसै क्रममा उनीहरूको भेट एकजना केटी मान्छेसँग हुन्छ। ती केटी मान्छे जो उताबाट आइन् उनलाई चाहिँ एकजना केटाले पहिले चिनिसकेको हुन्छ अनि उनीहरू बिचमा केही कुरा गर्छन्। के छ खबर, के छ सन्चो बिसन्चो, के छ नयाँ नौलो, के गर्दैछौ आजकल, के गर्दैछौ, घरमा त्यत्तिकै बस्दैछौ कि कुनै नयाँ नयाँ काम गर्दैछौ कि के गर्दैछौ आजकल, तिम्रो दिनचर्याहरू कसरी बितिरहेको छ, के छ घरतिर अरू सन्चो बिसन्चो के कस्तो छ, यस्तै यस्तै कुराहरू गर्छन्। अनि थोरै कुराहरू गरिसकेपछि ती केटी मान्छे आफ्नो बाटो लाग्छिन्। ती केटी मान्छे जब आफ्नो बाटो लाग्छिन् ती केटाहरू पनि पुनः आफ्ना पुराना कुराहरू गर्दै अगाडि बढ्छन्। अनि अलि अगाडि गइसकेपछि त्यो जुन अर्को साथी जसले चाहिँ त्यो केटी मान्छेलाई चिन्दैन उसले सोध्छ, अरे त्यो केटी कस्तो स्मार्ट यार, भर्खर 16-17 वर्षकी छे तर पनि कस्तो मिलाएर कुरा गर्ने के है, व्यावहारिक घर परिवारको पाको कुरा गर्ने, कस्तो रमाइलो तरिकाले एकदम के पाको एकदम भन्छ नि एउटा परिपक्व नारी जस्तो देखिने, तर केटी चाहिँ कस्तो कलिली है, मलाई उसको बानी व्यवहार चाहिँ एकदमै मन पर्यो। दोस्रो साथीले भन्छ, अरे उनलाई कहाँ तैँले त्यति कम उमेरको भनेको, उनी त 27-28 वर्ष पुगिसकिन्, तैँले चिन्दैनस् र, देख्दाखेरि त्यस्तै मात्रै हो, हामी त सँगै स्कुल पढेको, एसएलसी पनि सँगै पास गरेको हो, कलेज पनि सँगै पढायो हामीले, पछि म आफ्नो काममा बिजी भएँ, उनी आफ्नो काममा बिजी भइन्, त्यसपछि हाम्रो भेटघाट भएको थिएन, आज बल्ल भेट भयो, आज पनि धेरै गफ त भएन नि, तैँले सुनिहालिस्, घर परिवार के छ, बिहाबारी, यस्तै यस्तै कुराहरू छोटो कुरा भयो अनि हिँडिहालिन्। दोस्रो साथीले भन्छ, अरे यार म त कस्तो अचम्ममा परेँ यार, उनी यति 27-28 वर्षकी होलिन् भनेर त मैले सोचेको पनि थिइनँ। हुन त केटाहरूले केटी गइसकिन् भनेर कुरा गरेका थिए, तर केटीले त्यो कुराहरू ध्यान दिएर सुनिरहेकी थिइन् अनि उनलाई मनमा नै लाग्यो, अरे म देखिँदाखेरि त 17-18 वर्षकी जति देखिन्छु, तर वास्तविक मेरो उमेर त 27-28, यानि कि मेरो अहिले जति उमेर देखिन्छु त्योभन्दा त म 10 वर्ष जेठी छु। मतलब मान्छेले मलाई झ्याप्पै हेर्दाखेरि 27-28 वर्षकी मान्दैनन् भनेपछि मैले सबैलाई उमेर भन्नुपर्छ जस्तो मलाई लाग्दैन। बाटाभरि उनले यस्तै कुराहरू सोच्दै गइन्। हुन त उनलाई यसअघि पनि 15-16 वर्षकी उमेरमा पनि यस्तो अनुभव चाहिँ नभएको होइन, तर आजकल बढी हुँदै गएको छ, किनकि उनको उमेर जति बढी हुँदै गयो उनी फिट एन्ड फाइन रहेकी छन्, त्यसले गर्दा उनलाई धेरै वर्ष कम जस्तो देखिन्छ। यो कुराहरू यी केटाहरूले भनेको पहिलो पटक चाहिँ होइन, बारम्बार अरू साथीहरू, इष्टमित्र, आफन्त, नातागोता, अङ्कल आन्टी, भाइ भतिजा सबैले तपाईँ उमेरभन्दा कान्छी देखिनुहुन्छ भन्छन्, जसलाई उनको उमेर थाहा छ, तर थाहा नहुनेहरूले सामान्यतया 17-18 बढीमा 19-20 सम्म भन्लान्, त्यहाँभन्दा माथि चाहिँ नभनेको पाउँछिन्। त्यसपछि उनले के सोच्छिन् भने सधैँ म जति उमेरकी छु त्योभन्दा कम उमेरकी देखिन्छु भने मैले सबैलाई मेरो उमेर भन्नुपर्छ जस्तो लाग्दैन। जब उनलाई यो सोचाइ आउँछ तब उनले मनमा नै सोच्छिन् कि अब मैले कसैलाई पनि सकेसम्म आफ्नो उमेर व्यक्त गर्नु हुँदैन। यस्तै यस्तै घटनाले गर्दा उनले उमेर कसैलाई पनि बताउँदैन। उनी जस्तै तमाम युवतीहरू, केटी मान्छेहरू जसलाई चाहिँ आफू कम उमेरकी अथवा बैसालु पाराकी छु भनेर देखाउनको लागि आफ्नो उमेर माथि बढ्दै बढ्दै गए पनि उनीहरू सामान्यतया आफ्नो उमेर खुलाउन अथवा दोस्रो व्यक्तिसँग गर्न चाहँदैनन्। यो कुरा केटीको मामलामा त भयो, अझै कलाकारको मामलामा जुन कलाकारिता गरेका केटीहरूको कुरा छ, मैले यहाँनिर केटीहरूकै केटीहरूको कुरा किन भनिरहेको छु भने केटाहरूको पनि मामला चाहिँ हुन्छ। केटाहरू पनि पक्कै पनि आफ्नो उमेर कम देखियोस्, आफू पनि ह्यान्डसम देखियोस्, क्या रमाइलो भनिदिउन्, अरूले तारिफ गरून् भन्ने चाहना त हुन्छ, तर तुलनात्मक रूपमा केटीहरूमा अलिक बढी भएको हुँदा मैले केटी भनेको हो। तर यो चाहिँ यो जुन कुरा भनिरहेको छु यो कुरा चाहिँ केटा केटी दुवैमा लगभग लगभग बराबर रूपमा लागू चाहिँ हुन्छ। तमाम केटीहरूले आफ्नो उमेर यस्तै मनोवैज्ञानिक कारणले गर्दाखेरि लुकाइरहेका हुन्छन्। अझै मोडलिङ क्षेत्रमा काम गर्ने केटीहरू, विशेष गरी हिरोइनहरू, मोडलहरू, उनीहरूलाई झनै आफ्नो उमेर बताउन गाह्रो भइरहेको हुन्छ। एउटा मोडलको कहानी सुनाउन चाहन्छु। उनी पश्चिम नेपालको एक जिल्लाबाट कलाकारितामा सङ्घर्ष गर्न, मोडलिङ अथवा हिरोइन अनि त्यसपछि अभिनय, सिरियल यस्तै यस्तैमा अभिनय गर्न आफ्नो इच्छा भएर परिवारसँगको सहमतिमा काठमाडौँ आइपुगिन्। काठमाडौँ आउने बित्तिकै उनले सङ्घर्ष त थालिन्, तर सङ्घर्ष थाल्ने बित्तिकै सफलता त प्राप्त हुँदैन। 1 वर्ष, 2 वर्ष, 3 वर्ष हुँदाहुँदै 5-7 वर्ष, 10 वर्ष बितिहाल्यो। उनी 19 वर्षकी थिइन् काठमाडौँ आइपुग्दा, उनी 29 वर्षकी भइन्। संयोग के पर्यो भने एउटा उनले गीतमा मोडलिङ गरेकी थिइन्, त्यो गीत चाहिँ अलिकति राम्रोसँग चल्यो। राम्रोसँग चलेपछि उनलाई अलि धेरै मान्छेहरूले चिनिन्। यसको मतलब उनी हिट भइन्। धेरै मान्छेहरूले चिन्नुलाई हिट भनिन्छ होइन, त्यसैले उनी अब हिट भइन्। त्यो गीतमा चाहिँ उनको अभिनय कस्तो छ भने 16-17 वर्षकी केटीले स्कुल पढ्दा स्कुलको ड्रेसमा एकजना केटा मान्छेसँग माया पिरतीमा भुलेको, रमाइलो गरेको यस्ता यस्ता कुराहरू सुटिङ गर्नुपर्नेछ। उनले कपडा पनि त्यस्तै स्कुल ड्रेस नै लगाएर सुटिङ गरेकी छन्। त्यसपछि उनलाई विभिन्न कार्यक्रमहरूमा थप मोडलिङमा, थप गीतहरूमा रमाइलोको लागि बोलावट हुन थाल्यो, उनलाई बोलाइन थाल्यो। त्यसरी बोलाउँदा उनलाई बारम्बार कहिले कता नै कुराकानी गर्दा ढिलो चाँडो मान्छेले सोधिहाल्छन्, तपाईँ कति वर्षकी हुनुभयो? उनले फ्याट्टै भनिदिन्छन्, उमेर त नभनौँ क्यारे। किनभने उमेर भनौँ भने गीतमा खेले अनुसारको 17-18 वर्षको भन्नु पर्यो, 16-17 वर्षको भन्नु पर्यो, अथवा बढीमा बढी 20-21 भन्न सकिएला। तर आफू पुगिएको छ 29, 29 भन्न आफूलाई मन लाग्दैन। अनि 20-22 वर्षको भनौँ भने तत्काललाई त अरूले पत्याउलान् अथवा अगाडि पत्याए जस्तो गरेर पछि नपत्याउन पनि सक्छन्, पछाडि पछाडि ढाँटिएले भन्ने खालको पनि हुन सक्छ। अथवा कुनै न कुनै दिन उनको नागरिकता, लाइसेन्स अथवा यस्तै कुनै स्कुलको मार्कसिटहरू कुनै कारणले कसैले भेटायो भने त त्यसमा त जन्ममिति प्रष्टसँग हुन्छ अनि त्यति बेला गाह्रो हुन्छ। यस्तै यस्तै कारणले गर्दा नायिकाले आफ्नो उमेर बताउँदिनन्। आजकल त उनलाई तपाईँ कति वर्ष हुनुभयो भनेर कसैले सोध्यो भने उनी सिधै भन्छन्, म उमेर बताउँदिनँ, चाहे म 17 वर्षकी हुँ, चाहे 37 की हुँ, चाहे 47 की हुँ। त्यति गर्दा गर्दा पनि उनलाई झ्याउलाएर तपाईँ कति वर्षकी हुनुभयो भनेर कसैले सोध्यो भने उनले भन्छन्, म उमेर बताउँदिनँ। त्यसैले आफू जति वर्षकी छु त्योभन्दा कम उमेरकी देखिनुपर्ने कारणले गर्दाखेरि मोडलहरूले आफ्नो उमेर सकभर बताउँदैनन्। हुन त आजकल कलिउड, हलिउड, बलिउड लगायतका क्षेत्रहरूमा आफ्नो उमेर बताएर के फरक पर्छ, दर्शकले उमेर हेर्नु होइन आफ्नो कला हेर्ने हो भन्नेको जमात पनि ठुलो छ है। तर भर्खर भर्खर सङ्घर्ष गरेका अथवा चाहिँ हुन्छ नि विविध कारणले आफ्नो उमेर नबताउनेहरू हुन्छन्। अब हिरोकै मामलामा हेर्ने हो भने राजेश हमालले पनि आजसम्म सही उमेर बताएको देखिँदैन। उहाँको बारेमा जति पनि समाचारमा यति वर्ष हुनुभयो भन्ने आइरहेको हुन्छ, त्यो लगभग लगभग सत्य होइन जस्तो मलाई लाग्छ। त्यसैले साथी, तपाईँलाई कस्तो लाग्छ? अहिले जुन जुन कारणले नायिकाहरूले अथवा केटीहरूले उमेर भन्दैनन्, केटाहरूले पनि उमेर भन्दैनन् भन्ने लागेको छ, त्योसँग सहमत हुनुहुन्छ? सहमत हुनुहुन्छ या हुनुहुन्न? जे तपाईँलाई लागेको छ आफ्नो कुरा कमेन्टमा लेख्नुहोला। अनि तपाईँलाई चाहिँ कस्ता कस्ता भिडियोहरू बनाइदिए हुन्थ्यो भन्ने लाग्छ, त्यो कुरा कमेन्टमा लेख्नुहोस्। हामी बिस्तारै क्रमैसँग ती विषयहरूलाई सम्बोधन गर्दै आउनेछौँ। आजको लागि यति नै।
केटी दुवैमा।